गुरुजी आउनु भएको छ, विद्वान गुरुको आगमन भएको छ। विद्वान गुरुजीले आज हाम्रा छोराको नामकरण संस्कार गर्दै हुनुहुन्छ। त्यही भएर अब तिमीहरू छिटो गरेर नानी लिएर आउनु नुहाइधुवाइ गरेर भन्नुभएछ। हतपत जानुभयो, उहाँ नामकरण संस्कार गर्ने बेला भयो। आमाहरूले विचार गर्छन्, होइन हाम्रा पतिले निकै जान्ने गुरु भन्थे, आज परीक्षा गर्नु पर्यो भन्ने विचार गर्छ। जानी जानी कहिले पनि अर्काको परीक्षा गर्नु हुँदैन, महापाप हो। जसले जानी जानी अर्काको परीक्षा गर्छ नि त्यो महापाप हो। पक्कै पनि जानी जानी कसैको परीक्षा गर्नुहुन्न। अब के गर्ने? यहाँ त परीक्षा गर्न लागे आमाहरूले, रोहिणीको छोरो बोक्नु भएछ यशोदा माताले, अनि यशोदाको छोरो बोक्नु भएछ रोहिणी माताले। न त गर्गाचार्य गुरुलाई देखिया छ, न त गर्गाचार्य गुरुले देखिया छ। आमाहरूले पनि गर्गाचार्य गुरु देख्नु भएको छैन, गर्गाचार्य गुरुले पनि आमाहरू देख्नु भएको छैन। जाँदा जाँदै परैबाट भनिदिनु भयो, माता अयम हि रोहिणी पुत्र रामायण सुहृदो गुणै आख्यासति रामयति बलाधिक्य बलम विदो। ए आमा यशोदा माता, हजुरले त रोहिणीको पुत्र पो बोक्नु भएछ, यिनको नाम त बलराम हो, नामकरण गरिदिइहाल्नुभयो। यिनको नाम त बलराम हो, तपाईँले त रोहिणी पुत्र बोक्नु भएछ नि आमा भनेको त डराए अरे आमाहरू। प्रभु हामीले परीक्षा गरे होइन, के गरे त? प्रभु होइन होइन होइन, हामी सधैँ यसरी नानी बोकेर लिएर हिँड्थ्यौँ, आज पनि बोक्दा बोक्दै मैले उनको बोकिया रहेछु, मेरो उनले बोकिया मात्रै प्रभु परीक्षा गरे होइन। डराए, चिन्ता भयो, अब के गर्ने, आपत्ति भयो। त्यति बेला अब त ए रोहिणी माता, हजुरले बोक्नु भएको यशोदाको छोरा त साक्षात् नारायण हुन् भन्न आँट्नु भएको त कृष्ण भगवानले थाहा पाउनु भएछ। गर्गाचार्यलाई आँखा झिम्क्याउनु भएछ, हे प्रभु हजुरले चिन्नुभयो, अरूलाई नचिनाइदिनु होला, मैले त बालीला गर्न धेरै छ नि त, म त माखन चोरी गर्नु छ, अनि आज गोपिनीको चिरहरण गर्नु छ, कंस मर्दन कंसलाई मैले उद्धार गर्नु छ, मैले त धेरै काम गर्नु छ प्रभु। त्यसैले गर्दा प्रभु हजुरले चिन्नुभयो, मलाई नचिनाइदिनु होला। अब के गर्ने? साक्षात् भगवान्ले हात जोडेपछि अब भक्तले के गर्ने? मान्नु पर्यो परेन। अन्ततोगत्वा त्यति बेला गर्गाचार्य गुरुले भन्नुभएछ साक्षात् नारायण जस्तै हुनुहुन्छ मात्रै भन्नुभएछ। नारायण हो भन्न आँट्नु भएको थियो, साक्षात् भगवान हो भन्न आँट्नु भएको थियो, नारायण जस्तै मात्रै हुनुहुँदो रहेछ। जस्तै त कति हुन्छन् हुन्छन् है। एकचोटि भनिदिन्न राधे राधे, सबैले भनिदिन्न राधे राधे। अब त आपत्ति पर्यो, अब के गर्ने? समय बित्दै थियो। अब त के नाम राख्ने भनेर यसो नाम हेर्न आँट्दै हुनुहुन्थ्यो। के नाम राखौँ, के नाम राखौँ त? नाम राख्नै पाउनु भएन रे। किन भन्दा कहिले रातो रातो वर्णको हुनुहुन्छ, कहिले सेतो सेतो हुनुहुन्छ, कहिले कालो कालो, कहिले रूप परिवर्तन गरे गरे गर्नुहुन्छ। के नाम राखौँ? नाम राख्न पाउनु भएन। यसो हेर्नुभयो, शुक्लो रक्तस्तथा पीता इदानीं कृष्णतां गता। कहिले रातो, कहिले पहेँलो, कहिले आज सेतो वर्णमा प्रतिभासित हुनुभयो अरे। जब रूपलाई परिवर्तन गरे गरे गर्नुभयो त्यो समय कालो कालो वर्णमा आउनुभएछ भगवान, कालो कालो वर्णमा आउनुभएछ। त्यति बेलै कालो कालो वर्णमा आएका कारणले नाम राखिदिनु भयो कालो भनेको कृष्ण। त्यति बेलै कालो कालो वर्णमा आएका कारणले गर्दा नाम राखिदिनु भयो कृष्ण कन्हैयालाल की।
जय हो।
कृष्ण भनेको कालो।
कोही कहे गोविन्द कोही गोपाल,
जय हो हरि बोल।
कोही कहे गोविन्द कोही गोपाल,
मैं त कहूँ सावरिया,
मैं त कहूँ सावरिया बांसुरी वाला, मैं त कहूँ सावरिया बांसुरी वाला, गोविंद गोपाल गोविंद गोपाल।
जय हो हरि बोल। गोपाल
राधा ने श्याम कहा, मीरा ने गिरिधर, उद्धव ने माधव कहा, कुब्जा ने नटवर। राधा ने श्याम कहा, मीरा ने गिरिधर, उद्धव ने माधव कहा, कुब्जा ने नटवर। ग्वालों ने पुकारा तुमको गोपाल, ग्वालों ने पुकारा तुमको गोपाल। मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला। गोविंद गोपाल, गोविंद गोपाल।
जय हो हरि बोल।
मैया तो कहती थी तुमको कन्हैया, घनश्याम कहती थी बलराम भैया। मैया तो कहती थी तुमको कन्हैया, घनश्याम कहती थी बलराम भैया। कंसा तो कहते हैं जल कर के काला, कंसा तो कहता है जल कर के काला।
मैं तो कहूँ सावरिया बांसुरी वाला, मैं तो कहूँ सावरिया बांसुरी वाला।
गोविंद गोपाल, गोविंद गोपाल।
जय हो राधे राधे हरि बोल।
भीष्म के बनवारी अर्जुन के मोहन, छलिया बिका करके बोला दुर्योधन। भीष्म के बनवारी अर्जुन के मोहन, छलिया बिका करके बोला दुर्योधन।